Father's Day.
के होला गेस गर्नु त बाबा? दुइटै छोरीले ल्याएको अरे कि।
Hello everyone, happy Father's Day. Welcome and welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। मैले यहाँ मास्क लगाएर भएर अलिक कम सुनिरहेको होला होइन। आज चाहिँ फादर्स डे, त्यही भएर म आज चाहिँ एक्लै होइन, छोरोलाई बाउसँग छोडेर राइडमा एक्लै कुलेखानी जान लाग्दैछु होइन, बाउको मुख हेर्नलाई। यो ब्यागमा चाहिँ मेरो ड्याडीको लागि गिफ्ट छ। त्यो गिफ्ट चाहिँ के भनेर हजुरहरूले लास्टसम्म भिडियो हेर्नु होला। अहिले चाहिँ म ढिला नगरी जान्छु है त। Stay tuned guys.
फेरि गिफ्ट हो भनेर एकदम एक्सपेन्सिभ गिफ्ट होला भनेर नसोच्नु होला है त। हेर्नु न, म चाहिँ अहिले बाटोमा छु अनि यसो भ्यू खिचिदिएको। अब अहिले जाँदा जाँदै अब खिच्न पाउँदैन नि त, अनि यहीँबाट यसो गफसफ गरौँ भनेर एकछिन रोकेर खिचेको। अनि खासमा मलाई घरबाट निस्किँदा राम्रोसँग बोलेर अनि राम्रोसँग इन्ट्रोड्युस गरेर हेर्छु भनेको, खालि हतार हतार हुन्छ होइन, अनि यत्तिकै हिँड्छु। अनि बाटोमा रोकेर चाहिँ अनि भ्लग स्टार्ट गरेको। हेर्नु न, यहाँ हुमनेबाट खिचेको कस्तो हरियाली, कस्तो उज्यालो देखेको है। लु अब चाहिँ लाग्नुपर्छ। म चाहिँ बिच बिचमा रोकेर यसो भिडियो लिएको। दिदी चाहिँ बिहानै जानु भइसक्यो होइन, अनि म चाहिँ भर्खर जाँदैछु। यहाँ हुमनेको मोड हो यो चाहिँ। अब यहाँबाट जान्छु है त।
फाइनली साथीहरू, म चाहिँ यहाँ कुलेखानी होटेलमा आइपुगिसक्यो। बाइक मैले यहाँ राखिसक्यो। अनि पानी परेर हिलो होला बाटो भन्ठानेको, तर खासै छैन रहेछ। ऊ त्यो महालक्ष्मी खोला भन्ने ठाउँमा मात्रै अलिकति हिलो हिलो रहेछ होइन, तैपनि त्यति हिलोले त केही फरक पारेन। जे होस् राम्रोसँग यहाँ आइपुग्यो। अब क्यामेरा यतातिर भए पो पुरा बाटोमा बोल्दै आउनुहुन्थ्यो, छैन होइन। त्यही भएर अनि अलिअलि बाटोको रोक्दाखेरि खिचेर अनि म चाहिँ आइपुगिसकेँ। अब फेरि म आज नै अहिले नै फर्किनुपर्छ कि बुढो जे होस् काम छ कि काठमाडौँमा जाने पनि, अनि त्यही भएर अब बाउलाई भेटेर अनि यहाँबाट पनि छिटो जानुपर्छ। अनि दिदीहरू, आशु, माम सबै हुनुहुँदो रहेछ भित्र होइन। अब त त्यही हो। अब म एकछिन धेरै बेर बस्दिनँ आज। म खासमा योपालि नआऊँ भनेर सोचेको, फेरि अब सधैँ आउने बानीले होइन, बाउलाई नि कस्तो कस्तो लाग्ला भनेर आइदिएको। अनि अब एकछिनमा जानुपर्छ। ल। म तपाईँहरूलाई यहाँ हाम्रो होटेलको करेसा बारी देखाउँछु। मम्मीको के के रोप्नु भएको रहेछ। अहिले त पानी पर्ने सिजनमा के के होला र होइन। खै ए रहेछ, हुदुमाउको यो खोर्सानीहरू रहेछ। आमामा, ऊ त्यो ऊ त कत्रो कत्रो भएको त है। यो हो के अरे, के भन्छ यसलाई, भन्नै आएन। कर्कलो, कर्कलो त हेर्नु न कत्रो कत्रो भएर रहेछ। ऊ त्यहाँ माथि लज हो। मान्छेहरूले यहाँ झट्ट हेर्दाखेरि लजै चिन्दैन के। लज चाहिँ ऊ त्यहाँ हो। तपाईँहरूले पहिला पहिलाको भ्लगहरू हेर्नु भएको छ भने त चिनिहाल्नुहुन्छ। हेर्नु नि यहाँ मेरो ड्याडी आफैले डिजाइन गरेर बनाउनु भएको झोलुङ्गे पुल। अनि यहाँ फुल पनि हेर्नु न, ओहो, यहाँ मुनि खोला। ए यहाँ हो हाम्रो लज चाहिँ। यहाँ ठ्याक्कै अब ऊ त्यहाँ होटेल छ होइन, अनि त्यसपछि यहाँ पुल तर्दै अनि यसरी यहाँ लजमा आउनुपर्छ कि। अनि प्रायःले त्यहाँ हो सडक होइन, त्यहाँबाट अनि कुनैलाई थाहा नहुन सक्छ। अनि यहाँ चाहिँ बास पनि बस्न पाइन्छ। त्यही हो, यहाँ चाहिँ माछा पालन हुन्छ। यहाँ त इस्कुसको बोट झ्याम्मै आइरहेको रहेछ। दाउरा साउरा काटेर पनि राख्नु भएको रहेछ यहाँ। पानी पर्ने सिजन भएर जे होस् अलि सबै ऊहरू झ्यामझुम आइरहेको कि हरियो भइरहेको है। म त ड्याडीलाई ह्याप्पी फादर्स डे नि भने छैन। फुल फुल फुल। अब ड्याडीलाई ह्याप्पी फादर्स डे भनौँ है त। ड्याडीलाई गिफ्ट पनि दिनु छ। मैले के गिफ्ट ल्याएँ अहिले देखाउँछु है त। ल, मैले यहाँ आएर बाबालाई ह्याप्पी फादर्स डे नि भएन, ह्याप्पी फादर्स डे बाउ। खोइ त thank you पनि छैन।
Thank you, thank you.
यहाँ मेरो चाहिँ मम्मी। Hello mummy.
Hello, hi.
कपाल त ठाडो ठाडो भइरहेको अनि मम्मीको बहिनी आसु सेम सेम देखिन्छ है।
ठाडो भइरहेको छ।
मेरो मम्मी र आसु चाहिँ सेम सेम देखिन्छ, मान्छेहरू झुक्किन्छ। अनि उहाँ चाहिँ मेरो हजुरआमा माम। हेलो माम, लासो भन्ने। ल, म चाहिँ यहाँ आइपुगिसक्यो, यहाँ आइपुगिसक्यो। अब हामी एकछिन बसौँ। यहाँ चाहिँ कुन्साङको गफ भइरहेको रहेछ। मेरो मम्मीले चाहिँ भ्लग हेर्नु हुँदो रहेछ, अनि त्यही भएर त्यही गफ चलिरहेको। ल, दिदी चाहिँ त्यहाँ भाग लाउँदा लाउँदा उतातिर बिजी भइसक्यो। मम्मीहरू चाहिँ रेडी भयो। ल लासो। यहाँ ड्याडीलाई के भन्छ, फोटो खिच्दाखेरि यस्तो गर्नु भनेको, अनि दुइटै छोरीले ल्याएको अरे कि। ल, म त खाना खायो, पिरो भएर खुर्सानी टोक्दिएको त। गफ चल्दैछ यता चाहिँ। खाँदै म चाहिँ भात खाँदै। ल, खाना पनि खाइयो। आज त म त राम्रोसँग रेडी नभएर यत्तिकै ताकान तुकुन पारेर दौडेको हो कि, ढिला भएर बुढोले कराई कराई कति ढिला गएर छिटो जा छिटो जा भनेर होइन। कस्तो देखेको भाइ। ल, दिदी चाहिँ बिहानै बसमा कुम्लो काम्लो बोकेर आउनु भएको थियो होइन। म चाहिँ पछि बाइकमा एक्लै आएको, मैले डबल लोड बोक्न सक्दैन अहिले, त्यही भएर म चाहिँ फेरि आजै फर्किनुपर्छ कि, बुढो 4 बजे काठमाडौँ जानुपर्छ भने पानी परेर फेरि ल झन् छोपेको उल्टै भिज्यो के हो। छोपेको बाइक पानी पर्या भएर। ड्याडी चाहिँ खाएर उता बसिसक्नु भइसक्यो त। यहाँ मैले गिफ्ट दिएको छैन, यहाँ आमा हाल्नु पऱ्यो। ऊ खानेकुरा खानुभयो नि, यो चाहिँ बाउलाई मात्रै स्पेसल।
हुन त अरू खानेकुराहरू पनि टन्नै थियो होइन, सबै देखाउनलाई जरुरी लाग्दैन मलाई, किनभने किन देखाउनु त होइन एउटा एउटा। यो चाहिँ बुवालाई अलिकति स्पेसल फिल गराउनुहुन्छ कि भनेर मात्रै हो है।
खोलेर हेर्नु त। हेर भाइ। ए अँ, यता चाहिँ सुल्टो हो क्या, मैले अघि छिटो छिटो हतार हतारमा उ गरेको थियो।
त्यो एउटा टिकटकमा देखाएको छ, जति खोले पनि
ओ आमा।
जति खोले पनि नभेट्ने।
यो चाहिँ खासमा अब त्यस्तो यसरी दिनुपर्छ भन्ने थिएन, तर बुवाको मुख हेर्ने दिनमा केही स्पेसल ठानोस् न होइन, बाबाले पनि त्यही भएर हो कि।
त्यो च्यात्यो है।
ए, ओखर रहेछ, ओखर। ए, ओखर रहेछ, ओखर।
हेर्नु न, हेर्नु।
ओखर मात्रै होइन ल, ओखर मात्रै होइन ल।
ए, के के छ ल?
ओखर, बदाम, काजु, मोजा, अनि भेस्ट। ल, ल, thank you.
राम्रो लाग्यो?
एकदम।
टी सर्ट लाउनु नि त, ल हेरौँ।
लगाइहाल्ने?
यो त एकैचोटि सिद्धिँदैन नि त।
एकैवटा खाइहाल्ने नि।
बाँडेर खान हुन्छ। लाउनु त। यस्तै यस्तै लाउँथ्यो होइन बाउले?
बाउले त बच्चाहरूले ल्याइदियो, जसले ल्याइदियो, होइन?
बट्टामा नखोलिकन। ल।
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 धन्यवाद।
ल, राम्रो देख्यो होइन?
ल, देख्यो होला नि, मैले हेरेँ होइन।
ल।
काजु पनि खाइदियो।
ल।
दाईको पालो रे अब। दाईको चाहिँ बिहे रे। ए, यहीँ रहेछ त ऊ। यही हो हाम्रो आजको फादर्स डे। दाई चाहिँ भर्खर आइपुग्यो। हेलो दाई।
हेलो हेलो
दाई चाहिँ अफिस गएर भर्खरै आएको रहेछ दाई चाहिँ। अब म चाहिँ यहाँबाट निस्किनुपर्छ, फेरि उता छिटो गएर काठमाडौँ पनि जानु छ होइन। बाउलाई गिफ्ट पनि दिएँ, मन पनि पराउनु भयो, सबैजना हाँस्नु पनि भयो। हजुरआमाले चाहिँ अनि टी सर्ट मात्रै पाइन्ट खोयो रे। अब यस्तो प्याकिङमा यही हुन्छ क्या होइन? हजुरआमाको नेपाली र तामाङ मिक्स हो नि कम्बो। भित्र। ल।
ल, म चाहिँ अब ड्युटीतिर लाग्नु।
ल, चेयर्स। ल, राम्रोसँग अब म पनि हिँडेको ल। ल सबैलाई ल ह्याप्पी, फेरि ल happy Father's Day.
Happy Father's Day.
बाउको मुख हेर्ने दिनको शुभकामनाहरू ले माम।
आज दिनभरि बाउको मुख हेरेर बस्नुपर्छ।
आज जाने होइन नि, सबै मुख हेरेर बस्नु पर्दैन।
त्यो सिममा छ त्यहाँ उता।
अरू बेला म जान्थेन, योपालि चाहिँ जाने। ल साथीहरू, हजुरहरूले फादर्स डे मनाउनु भयो कि भएन? अस्ति नै होटेलको पार्टिसन यता थियो नि त होइन, अहिले चाहिँ बाउले यता बनाउनु भएको छ, हेर्नु न, झन् राम्रो देखेछ है पार्टिसन यता गर्नु। मम्मीले मलाई साग टिपेर ल्याउनु भएछ। के को साग हो? यसको चाहिँ यस्तो लामो हुने कि यो इस्कुसको चाहिँ। त्यो ब्यागमा हालिदिनु। उहाँ। अलिअलि आउँदा तरकारी त लानु पर्यो नि होइन, उहाँ त किन्नुपर्छ। यहीँ हालिदिइसकेँ मैले, यत्तिकै हाल्नु भयो भने हुन्छ, त्यत्तिकै हो। अब म जानुपर्छ टाकटुक पारेर। ल। के के हाल्दै म अब हिँड्न। ल दादी, ल अब बाई बाई। ल बाई बाई सबैलाई, बाई बाई। अब बाई। ल ह्याप्पी फादर्स डे फेरि वान्स अगेन। ल निस्क्यो। ल, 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 ल। ल, ल, ल। ल, बाई बाई। बाई बाई। ल। अच्छा, हेलमेट चाहिँ उ त्यहाँ लगाउनु पर्यो। ल, म चाहिँ रेडी भएँ। फेरि मम्मी के हाल्दै हुनुहुन्छ यहाँ? ल साथीहरू, अब म हिँडेको यहाँबाट। ल आमा, बाई बाई। ल है साथीहरू, म चाहिँ यहाँ आज बुवाको मुख हेर्ने दिन मनाएर पनि घरमा आएर बुढोलाई बाइक दिएर, बुढो चाहिँ अब बुढोको के अरे काठमाडौँ जाने काम थियो, त्यही भएर नि म आज आउनु पर्यो, नभए उतै बस्ने थियो, त्यही भएर नि एक्लै गएर एक्लै आइदिएको। अनि मेरो भिडियो के कस्तो लाग्यो? म चाहिँ घरमा आएर बुढोलाई बाइक दिएर पनि यहाँ छोरोलाई चौरमा घुमाउन ल्याइसक्यो। यहाँ हाम्रो ग्रुपहरू पनि हुनुहुन्छ, ग्रुप त के भाउजू फुच्चीहरू हुनुहुन्छ। अनि आजको भिडियो मेरो सायद यति नै हुनेछ। I hope हजुरहरूले मन पराइदिनु हुनेछ। है छोरा, मेरो छोरो र म चाहिँ यहाँ, छोरोले पनि खाजा खाएको छैन रहेछ, खाजा दिनु पर्यो होइन। अनि त्यही हो। अब यही खस्यो, छोरालाई चाहिँ गाडी किन्नु पऱ्यो र उयो एउटा गाडी किनिदिएँ। अहिले चाहिँ चौरमा घुम्दैछु, अनि एकछिन खाजासाजा खुवाऊँ, त्यसपछि आम्ला। अनि ल सियायो, आजलाई भिडियो यति नै हुनेवाला छ। सानो बाई गर्नुहोस्।
बाई।
यहाँ।
बाई।
माया।